हामी नारी भनेर हरेक महिलालाई सम्मान गर्छौँ, तर दर्शकबिन यदि त्यही नारीले आफ्नो कुचरित्र देखाइन् भने के हुन्छ यो समाज? दर्शकबिन आज यही एउटा यस्तो कथा, एउटा यस्तो पीडा, एउटा श्रीमानको पीडा, कथा, व्यथा भनौँ या के भन्नुहुन्छ तपाईँहरू कसरी बुझ्नुहुन्छ? आज तपाईँहरूमाझ हामी त्यही वेदना, पीडित पुरुषको वेदना तपाईँहरूमाझ पोख्नेछौँ। दर्शकबिन आज यहाँ एउटी महिलाले आफ्नो कुचरित्र प्रस्तुत गर्दै गर्दा हामी सोच्न बाध्य भएका छौँ यो समाज कतातिर जाँदैछ। सुन्दा पनि अचम्म लाग्छ, किनकि ती महिला, ती कसैकी पत्नी जो हाम्रो आजको पाहुना हुन्छ, उहाँ आफ्नो छँदाखदाको परिवार बिचल्ली पारेर आफ्नो दुधे बालक, 2 वर्षे दुधे बालक छोडेर परपुरुषसँग लागेर उसैको पछि लाग्नु सुन्दा पनि अचम्म लाग्छ। दर्शकबिन त्यो पनि केबाट भन्दा एउटा फ्री फायर गेमबाट।
खासमा चाहिँ अब फ्री फायर पहिल्यैदेखि श्रीमतीले खेलेकै हो,
दर्शकबिन सुन्दै अचम्म लाग्छ, फ्री फायरबाट पनि यस्तो हुन्छ र? तर यहाँ वास्तविक त्यही घटना घटेको छ।
मेरै अगाडि पनि खेलेको, तर मेरो अगाडि त्यस्तो दुर्व्यवहारहरू कहिले पनि गरेन र त्यो कुनैसँग त्यस्तो व्यवहारले बोलेन पनि। अनि त्यही भएर मैले विश्वासले पनि उसलाई छोडिदिएको थिएँ र एउटा मोबाइल पनि किनेर दिएकै थिएँ उसलाई।
श्रीमती फ्री फायर खेलेर कसैसँग लागेर अन्तत तिनै पुरुषसँग भागेका छन् जोसँग गेम खेल्थिन्। गेममा अनलाइन गफ कुराकानी हुँदा उनीहरूको सम्बन्ध प्रगाढ भएर गएछ र उनीहरूको भेटघाट पनि भएछ। सुन्दा पनि अचम्मै लाग्छ। दर्शकबिन तपाईँहरूलाई स्वागत छ पब्लिक आवाज नेपालमा, म हुँ विक्रम। आज हामी तपाईँहरूलाई एउटा त्यस्तै पीडित पुरुषको कथा तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ, जसको श्रीमती चाहिँ फ्री फायर गेम खेलेर फ्री फायर गेम खेल्ने केटासँगै भागेकी छिन्। काकाको त्यो सानो अबोध बालकलाई के थाहा कि मेरो आमा फ्री फायर गेमबाट कसै परपुरुषसँग भाग्दैछन् भनेर, र त्यो सोझो श्रीमानलाई के थाहा जसले श्रीमतीको कुरा सुनेर म दोकान खोल्छु 4 लाख निकाल्दे भनेपछि ऊ पैसा खोज्न अन्त कतै गएको थिए।
अहिले त्यही दुधे बालकलाई छोडेर जाँदाखेरि मलाई अहिले कस्तो अवस्थामा छु त्यो तपाईँहरूलाई थाहै नै छ।
तर श्रीमती त यता चम्पुतली टाप कसेछिन्, त्यो पनि अरू कोहीसँग नभएर फ्री फायरमा खेल्ने व्यक्तिसँग। हामी उनीहरूको स्क्रिनमा फोटो समेत राखिदिनेछौँ।
यो मेरो नाटो छ साटो छ भन्दाखेरि म मजाले उसलाई डिभोर्स पेपरसँगै पनि पठाउनु पनि सक्थेँ। अनि त्यही आधारले अहिले पनि म उनीहरूलाई मजाले मेरो लाइफ म जिउनु पाउँछु, उनीहरूको लाइफ उनीहरूले जसरी जिउँछ जिउँछ, त्यो आधारमा एकताल उहाँहरूलाई म भेट्न चाहन्छु।
कृपया तपाईँले देख्नुभयो भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। यदि देख्नु भएको छैन भने अथवा कतै देखे देखे जस्तो लाग्छ भने अथवा कतै चिनेको चिनेको जस्तो लाग्छ भने कृपया नजिकैको पुलिस स्टेसनमा पनि सम्पर्क गरिदिनुहोला, ताकि एउटा त्यो सोझो व्यक्तिको घर परिवार नबिग्रोस्। र तपाईँलाई लागेको जिज्ञासा, प्रतिक्रिया, सल्लाह सुझाव भए तल कमेन्ट बक्समा अनिवार्य दिनुहोला। अबको पालो भिडियोको।
नमस्कार, मेरो नाम रूपेश लिम्बू, समालबुङ इलाम श्री अन्तु हो।
हजुर।
खासमा चाहिँ अब फ्री फायर पहिल्यैदेखि श्रीमतीले खेलेकै हो, मेरै अगाडि पनि खेलेको, तर मेरो अगाडि त्यस्तो दुर्व्यवहारहरू कहिले पनि गरेन र त्यो कुनैसँग त्यस्तो व्यवहारले बोलेन पनि।
हजुर।
अनि त्यही भएर मैले विश्वासले पनि उसलाई छोडिदिएको थिएँ र एउटा मोबाइल पनि किनेर दिएकै थिएँ उसलाई। हामी बिहा भएको 4 वर्ष लगभग भइसक्यो। लभ म्यारिज थियो, लभ म्यारिज भएर हामी एकअर्कामै सल्लाह भएर भागेको हो।
लभ म्यारेज थियो। तपाईँ
बालबच्चा पनि छ। यो बालबच्चाको विषयमा मैले एकपल्ट उसँग पनि एउटा जिज्ञासा राखेको थिएँ बुढाको नाताले।
हजुर।
जबसम्म हाम्रो एउटा सानो खुट्टा ठहरिँदैन तबसम्म हामी बच्चा नबनाउने अवस्थाको सल्लाहमा पनि थियौँ र उसकै करकापले गर्दाखेरि एउटा बच्चा पनि हामीले निकासा गऱ्यौँ।
र अहिले त्यही दुधे बालकलाई छोडेर जाँदाखेरि मलाई अहिले कस्तो अवस्थामा छु त्यो तपाईँहरूलाई थाहै नै छ।
हजुर
म श्रीमतीलाई जब ससुराली छोडेर गएर मेरो केही अब छोरा पनि 3 वर्ष लाग्नु आँटेको थियो र छेवरको लागि सबै तयारीको अवस्थामा थिएँ र सबैलाई मैले इन्भाइट पनि गरिसकेको थिएँ र खर्चहरू पनि जुटाइसकेको थिएँ।
हजुर हजुर
तर त्यसको लगातार त्यो आउने दिनभन्दा 4 दिन अगाडि हो रातको 2 बजी एउटा नाटोसँग भागेपछि त्यो बिहान मैले खबर पाउँदाखेरि
अघिल्लो दिन। हजुर हजुर। हजुरलाई सबैभन्दा पहिला कसले खबर गर्यो?
मलाई सबैभन्दा पहिले खबर गर्ने मेरो साली, सानो साली हुनुहुन्छ। वो साली सानोले मलाई भन्यो, भेना दिदी छैन र कपडा पनि छैन, गयो कहाँ गयो? त्यतिखेर सोधी खोजी गर्दाखेरि एउटा घरमा जस्तै ससुराली घरमा 4 जना केटाहरू आएर लगेको रहेछ र रातको समयमा।
रातको समय।
त्यतिखेर अब सायद मलाई 2 जना साली एउटा नानाले पनि जस यो कुराहरू लुकाएको भन्ने कुरा चाहिँ त्यति नै खुलासा भयो।
भनेपछि यो घटनामा चाहिँ तपाईँको सालीहरू र अरू कसैको पनि हात चाहिँ प्रत्यक्ष थाहा छ कि उहाँ अहिले तपाईँको जुन श्रीमती हुनुहुन्छ मनिषा होइन, उहाँको नाजायज सम्बन्ध चाहिँ त्यो केटासँग थियो र पहिला पनि पटक पटक भेटघाट गर्ने ओर्ने सबै जे होस् थाहा भइसकेको थियो।
यो मलाई चाहिँ कदापि नै थाहै थिएन। जब गएको 4 घन्टा या त 6 घन्टा भनौँ न, 4 घन्टा 6 घन्टामा चाहिँ मैले यसरी थाहा पाउँदा चाहिँ अनि मैले सोधी खोजी गर्दा चाहिँ यसमा अब मेरो साली र एउटा नाना पनि इन्भल्भ थिएछ। अब यसमा चाहिँ मलाई दुःख लागेको छ।
हजुरको श्रीमती चाहिँ ठ्याक्कै अर्को परपुरुषसँग फरार भएको आज कति दिन भयो?
आज लगभग दुई रात
2 रात 2 दिन।
दुई दिन लगभग 2 बजीको राति भनेपछि 6 घन्टा।
जस्तै तपाईँ श्रीमान श्रीमतीमा त धेरै अब यतिको वर्ष 4 वर्ष भनेको सानोतिनो उमेर कुरा होइन होइन, यतिको समयमा त श्रीमतीको ह्याबिट कस्तो छ भनेर तपाईँलाई पनि त केही मात्रामा थाहा हुनुपर्ने हो। जस्तै तपाईँको यो श्रीमती चाहिँ फ्री फायरमा गेम खेल्दा खेल्दै लभ परेको कुरा आजभन्दा अगाडि कसैले सालीहरू अर्थात् अरू कसैले पनि कहीँ कतै तपाईँलाई भनेन है गाना गुना?
यो छैन जानकारी मैले कहीँबाट पनि पाइनँ र मैले एउटा शङ्का गर्ने बाटो पनि पाइनँ।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो? जस्तै यतिको समयमा उहाँ त्यति होइन क्लोज भइसकेको रहेछ, त्यो केटासँग चाहिँ काठमाडौँमा गएर विभिन्न गेस्ट हाउसमा रातसम्म बिताएको रहेछ होइन, त्यो समयमा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म त्यो समयमा म उसकै लागि र मेरो एउटा नानीको लागि उनीहरूलाई केही गर्छु भन्ने उसले म इन्डिया गएर काम गर्दै थिएँ। त्यो बेला यता यस्तो थिएछ, त्यो मलाई थाहै भएन।
भनेपछि भारतमा उहाँ तपाईँ गुलामी गरिरहनु भएको छ, यता श्रीमती तपाईँले नै पठाएको पैसाबाट अरू परपुरुषसँग रमाइलो गरिरहेछ।
हजुर हजुर, त्यो बिल्कुलै सच हो। तर यहाँनिर मलाई बुढीले आरोपहरू जति जे लगाएको छ त्यो पनि उसलाई खुद सामने भेटेर म एकताल उसँग पनि सोध्नु चाहन्छु।
तपाईँलाई चाहिँ आरोप के लगाएको छ तपाईँको श्रीमतीले?
अब म त्यो नाठोसँग पनि भिडियो कल गरेकै हो भनेको रहेछ हो, त्यसमा पनि मलाई अलिक मजै आएन भन्दाखेरि मजै आएन।
हजुर,
अब त्यसमा पनि झुटो आरोपै लाग्यो।
यस आरोप झुटो आरोप लाग्यो,
जो ससुरालीमा मेरो शिर ढाल्ने काम गर्यो, तर उसले सायद अब यो मेरो नाठो छ साठो छ भन्दाखेरि म मजाले उसलाई डिभोर्स पेपरसँगै पनि पठाउनु पनि सक्थेँ।
पठाउन सक्थ्यो। हजुर,
अनि त्यही आधारले अहिले पनि म उनीहरूलाई मजाले मेरो लाइफ म जिउनु पाउँछु, उनीहरूको लाइफ उनीहरूले जसरी जिउँछ जिउँछ, त्यो आधारमा एकताल उहाँहरूलाई म भेट्न चाहन्छु।
यस्तो नि त, जस्तै अब तपाईँहरू श्रीमान श्रीमती भनेको त होइन सँगै जिउने सँगै मर्ने कसम खाएर त्यत्रो अग्निलाई साक्षी राखेर सात फेरो लगाएका हुन्छन् होइन। जब भने हरेक दुःख अनि कष्टमा श्रीमानले श्रीमतीको साथ दिनुपर्छ र श्रीमतीले श्रीमानको साथ दिनुपर्छ भन्ने भनाइ पनि छ होइन। तर अहिले तपाईँले त्यत्रो उहाँहरूको हरेक दुःख सुख सबै चाहिँ तपाईँले झेलिरहँदा पनि अहिले ऊ चाहिँ होइन अरूसँग चाहिँ त्यसरी रात होटलमा बिताउने, तपाईँलाई धोका दिने, यता दिदीकोमा छु भन्ने कसकोमा छु भन्ने त्यसरी रातहरू बिताइरहँदाखेरि जस्तो अहिले ठ्याक्कै तपाईँले थाहा पाउँदाखेरि चाहिँ हुन्छ नि त, तपाईँलाई कहिलेकाहीँ लाग्थ्यो मेरो श्रीमतीले मलाई यस्तो पनि गर्ला जस्तो?
यो कुरा मैले अहिलेसम्म सोचेको पनि थिइनँ र सोचेको थिइनँ, तर अब सोच्न बाध्य भएँ अहिले आएर। तर मैले चाहेको अर्कै थिएँ र अर्कै सोचेको पनि थिएँ। उनीहरूको लाइफको लागि मैले धेरै कुराहरू पनि अगाडि बढाइसकेको थिएँ र कदम पनि चालिसकेको थिएँ। तर त्यसबाट म थोरै समयले गर्दा म पनि बाँचेँ।
यस्तो जस्तै हजुर इन्डियामा कति वर्ष कार्यरत रहनुभयो?
म इन्डियामा 3 वर्ष कार्यरत रहँदाखेरि 3 वर्ष लगातार मैले उहाँले पैसा पठाइदिएकै हो त्यसलाई।
अनि त्यसले अहिले पनि भन्दैछ कि उहाँले पैसै पठाएन।
तपाईँसँग बिल होला नि त, भाउचरहरू होला नि त होइन?
हजुर, यो सबै मसँग प्रुफ पनि छ। दुईपल्ट छुट्टीमा आउँदै जाँदै गरेको, त्यो बेला पनि हाम्रो सम्बन्ध राम्रै थियो।
श्रीमतीमा त्यस्तो कुनै अरू बेलाभन्दा फरक चेन्जहरू पाउनु भएको थिएन हजुरले?
मैले श्रीमतीबाट एउटा चेन्ज पनि राम्रो देखिनँ। अब श्रीमतीले पनि मसँग सल्लाह माग्ने गर्थ्यो र मैले पनि दिन्थेँ र उसले पनि सल्लाह दिँदाखेरि मलाई त अझ खुसी नै हुन्थ्यो।
जस्तै यो पछिल्लो समय तपाईँ भारतमा रोजगारको सिलसिलामा रहँदा रहँदै आएको केही दिनमा श्रीमती अर्कै नाठोसँग फरार भएको छ होइन? ठ्याक्कै हजुर आउनुभएको कति दिनमा श्रीमती चाहिँ यसरी त्यो धरानको केटासँग फरार भयो?
लगभग म आएको त्यस्तै 2 हप्तामा फरार भएको छ, किनकि अब मेरो साथमा हुँदाखेरि उनीहरूलाई केही डर भयो होला, केही के भयो होला, तर यो कुरा मैले बारम्बार राख्दा पनि केही कुरा सत्य नआउँदाखेरि, जानकारी नदिँदाखेरि, सबै कुरा लुकाउँदा म विश्वासमै परेँ।
हजुर। ओहो,
अन्त
भनेपछि सुन्नु न, जस्तै तपाईँ भारतबाट जस्तै रोजगारको सिलसिलामा हुनुहुन्थ्यो र आएको केही समय भयो अहिले होइन, कति जति भयो हजुर आउनुभएको?
हजुर, म आएको लगभग 2 हप्ता 15 दिन जति भयो।
2 हप्ता 15 दिन रहनु पनि भयो तपाईँ 10-12 दिन श्रीमतीसँग।
श्रीमतीसँग पनि म बसेकै हो।
त्यो बिचमा उनको कतिको फोनहरू आउने गर्थ्यो, उनको त्यो अनुहारको एक्सप्रेसनहरू हुन्छ नि त, कतिको तनावमा हुन्थ्यो, कतिको उहाँको स्वभावहरू चेन्ज थियो, हेर्नु भएन, याद गर्नु भएन?
त्यो केही पनि मैले याद गरिनँ। फोन एकैपल्ट आयो, तर त्यो केटा थियो या उसको भाइ थियो या साथी थियो, तर त्यो फोन कलमा हाम्रो डिस्कस हुँदाखेरि, फोन तानातान हुँदाखेरि त्यो झरेको, फोन झरेर फुटेको, त्यति मात्रै।
हजुर। कस्तो जस्तै उहाँको फोन आउनु बित्तिकै चाहिँ उहाँले आत्तिएर उठायो या तपाईँले हेर्नुभयो?
मैले उसको हातबाट छिनेर मैले उठाएँ, तँ को होस् भनेर मैले प्रश्न गर्दाखेरि श्रीमतीले फोन खोज्नुभयो। त्यतिखेर मलाई डाउट भएर मैले पनि फोन नछोड्दाखेरि फोनै फुटेर मैले उनीहरूको केही जान्न पनि पाइनँ। त्यही भएर मैले उसलाई स्वतन्त्र दिएँ।
जे होस्, अहिले रातको 2 बजे हजुरको श्रीमती फरार भएको छ, एउटा दुधे बालक आमा हरेक रात खोजिरहेको छ होइन? नानीहरू यति बेला रुइरहेको होला नि त होइन, रुन्छ नि त होइन, हरेक रात आमा खोज्छ, बुवा।
आमा खोज्छै खोज्छ। जब आमा खोज्दै जाँदाखेरि अब त्यतिखेर अब बाउ हो होइन, बाउको पनि आमाप्रति माया थियो र सक्यो, तर छोराप्रति त अझै पनि माया छ नि त। छोराले गर्दा आँसु झर्ला कुनै बेला, कुनै बेला रातसास नभनौँला होइन। अब त्यस्तै हो, म तिनीहरूलाई एकपल्ट चाहिँ भेट्न चाहन्छु।
कतिको माया गर्नुहुन्थ्यो आफ्नो श्रीमतीलाई, विश्वास कतिको गर्नुहुन्थ्यो?
अब मैले श्रीमती भनेको अब मेरो प्राण जस्तै थियो र छोरा भनेको मेरो सास जस्तै हो र छ पनि, तर अहिलेको अवस्थामा यो अवस्थामा छोडेर गयो। अब यसमा मलाई भन्नु त धेरै थियो, तर अहिलेलाई यति नै। सायद तिनीहरू मसँग भेट गरेर खुद भेट्यो भने म यो कुरा सबै खुलासा गर्छु।
तपाईँको श्रीमती त्यो धरानको परपुरुषसँग यति बेला होइन फरार भइसकेको छ होइन, जस बिहे गरेर गइसक्यो भनौँ न होइन।
हजुर,
त्यसपछिबाट तपाईँको आजसम्म कहिलेकाहीँ एकपल्ट पनि कहीँ कतैबाट यहाँ छ अरे भने थाहा पाउनु भएको छ कि छैन?
यो कुरा मैले कहीँबाट पनि सुनिनँ र पनि थाहै थिएन पनि। मलाई अन्धविश्वासमा थिएँ भनौँ। म एउटा जस्तो काम गर्दै थिएँ, जस्तो कन्ट्र्याक्टहरू गरेँ होइन, त्योहरू सबै बुढीलाई सेयर हुन्थ्यो, तर बुढीको कुरा म प्रति आइपुग्थेन कसैबाट पनि, बुढीबाट।
जस्तै त हजुर,
तर
तपाईँको श्रीमतीको चाहिँ अहिले यो जस्तो उहाँले बिहे गरेर गइसकेपछि सुन्नुभयो होला नि त, कति वर्षदेखिको अफेयर थिएछ, कहाँ कहाँ जान्थेछ भन्ने कुरा।
अफेयर पनि धेरै लामोको पनि थिएन रहेछ।
हजुर।
जब यो दसैँमा मैले पर्मिसन मागेर बुढी यता मेरो ससुराली उसको माइत भनौँ न, जब दसैँमा पर्मिसन मागेर म दसैँमा आएदेखि लगभग दसैँको पछि तिहार आउँछ, तिहारको पछाडि चाहिँ लगभग यिनीहरूको अफेयर 4 महिना चाहिँ भएको थिएछ अहिले बुझ्दाखेरि।
तपाईँले त एउटा मोबाइल पनि फुटाइदिनु भएको थियो अरे नि होइन?
होइन, मोबाइल मैले फुटाएको होइन, त्यो खोसाखोस गर्दाखेरि आगो लाग्ला जस्तो भएर चाहिँ नानीको लागि जोगाउनलाई त्यो बाहिर फ्याँकिएको हो।
जस
अर्को फोन चाहिँ कसले दियो तपाईँको श्रीमतीलाई?
त्यो मलाई कुनै जानकारी नै छैन।
पक्कै पनि त्यो
अहिलेसम्म फोन छैनै भनेर जित्यो र दियो दिएन त्यो जानकारी नै छैन।
आज तपाईँको श्रीमती तपाईँको साथ अनि 2-2.5 वर्षको दुधे बालकलाई छोडेर गएको 3-4 दिन बितिसकेको छ होइन?
3-4 दिन बितिसक्यो, 3 दिन भयो भनौँ न, 2 रात 2 दिन 1 रात।
जस्तै त हजुर हजुर तपाईँहरू जस्तो त थुप्रै यति बेला हाम्रो नेपाली दाजुभाइहरू होइन विभिन्न भारतदेखि लिएर विभिन्न देशमा गएर चाहिँ आफ्नो श्रीमती अनि बच्चाको खुसीको लागि चाहिँ होइन दिनरात होइन पसिना बगाइरहेको हुन्छ।
अब आजको रात बाँकी नै छ।
तर श्रीमतीले नै यस्तो गरेपछि होइन अब तपाईँमा आफैमा पनि घटना घटेको छ। हिजो अरूको हेर्नुहुन्थ्यो भने अहिले तपाईँ आफैमा पीडामा पर्नुभएको छ होइन। अब आउने दिनहरूमा चाहिँ तपाईँ जस्तो होइन हाम्रो दाजुभाइहरू पीडामा नपर्नको लागि चाहिँ के गरे हुन्छ अथवा कतिको सतर्कता अपनाउनुपर्छ जस्तो लाग्छ?
हजुर, म सतर्कता अप्नाउनुलाई चाहिँ म के भन्छु भने श्रीमतीलाई फ्रिडम पनि दिनु, तर फ्रिडमबाट मुक्त पनि गराउनु, तर कुटपिटले हुँदैन होइन।
हजुर,
कुटपिटले नहुँदाखेरि उसलाई मोबाइल कम गराउनुहोस् र हरेक कुरामा तपाईँ सतर्क नै रहनु।
मोबाइलै बिग्रेको हो। जस्तै तपाईँले मोबाइल बिग्रेको भनिरहँदाखेरि तपाईँको त फेसबुकदेखि लिएर विभिन्न कुराहरू पनि तपाईँहरूको त सेयर हुन्थेछ पासवर्ड होइन, तर पनि तपाईँको श्रीमती त अर्कै आइडी बनाएर चाहिँ विभिन्नसँग कुरा गर्ने र रिलेसन बनाउने र यस्तो होइन अरू होटलतिर गएर रात बिताउने काम गर्थेछ नि होइन त?
हजुर हो, यो
हजुरले यो कुरा थाहा पाउँदा कस्तो लाग्यो हजुरलाई?
कुरा थाहा पाउँदा म चकितै भएँ, किनकि यत्रो 4 सालको रिलेसनमा फेसबुक आइडी कुनै थिएन, एउटै मात्रै थियो, त्यो हामी बुढाबुढी बिचमा थियो। हो, यो बुढाबुढी बिचमा हुँदा हुँदै उसको फ्याक आइडी दुईवटा रहेछ, त्यो जब गयो तब मात्रै थाहा पाएँ।
हजुर हजुर। ए भनेपछि बिहे गरेर गइसकेपछि थाहा पाउनुभयो?
हजुर,
जस्तो काठमाडौँमा पनि गएर एक महिना जति बसेको, त्यो पनि नाठोसँग बसेको भन्ने कुरा पनि थाहा पाउनु होला। के लाग्छ तपाईँलाई त्यो नाठोसँग कतिखेर गयो भन्ने कुरा लाग्छ तपाईँलाई?
तपाईँले थाहा पाउनु भएन त्यो काठमाडौँमा एक एक महिना होटलमा बस्दा?
त्यो मैले त ससुरालीमा जिम्मा दिएर गएको मान्छे हो होइन। त्यो काठमाडौँमा गयो, ऊ गऱ्यो, बस्यो नाठोसँग भन्ने कुरा पनि मैले के कोहीबाट जानकारी पाइनँ। जब ऊ काठमाडौँमा हुँदा पनि फोन कन्ट्याक्ट हुन्थ्यो, तर मलाई तल ससुरालीमै छ भनेर चाहिँ हो यसरी आश्वासन देखाउँथ्यो।
यति बेला तपाईँको यो भिडियो तपाईँको श्रीमती र उक्त फरार हुने होइन जुन केटा छ नाठो भनौँ न, उहाँले हेरिरहनु भएको छ भने तपाईँ के भन्नुहुन्छ?
हजुर,
तपाईँको श्रीमती र तपाईँको घर व्यवहार बिगार्ने त्यो उक्त युवालाई तपाईँ के भन्नुहुन्छ?
म यिनीहरूलाई यति नै भन्छु कि अब लानेले लगिगयो, श्रीमतीले मेरो जिन्दगी बर्बाद गरिदियो, अब दुधेबालकको अवस्था अहिले नाजुकै छ।
हजुर,
अब यिनीहरूलाई म एकपल्ट चाहिँ यहाँनिर भेटेर एकताल मजाले छलफल गरेर उनीहरूलाई उनीहरूको जिन्दगी जिउन दिन्छु र मेरो जिन्दगी म खुसीले बिताउँछु।
तपाईँको यतिको समयमा त्यत्रो गएर कमाउनु भएछ होइन, सुन चाँदीहरू र पैसाहरू कतिको उहाँले युज गर्नुभएको छ, कतिको डुबाउनु भएको छ, ऋणहरू पनि थुप्रै लगाएर गएको छ भन्ने कुरा छ।
अब ऋण लगानी भनेको अब संस्थागतबाट पनि पैसा लगेकै हो।
हजुर,
अब मैले सानोतिनो गरिखाने एउटा बाटो दिँदा पनि त्यो पनि दोकान पनि सुकाइदिएकै हो। अब त्यो नहुँदा नहुँदा मैले इन्डियाबाट पठाएको रकमहरूमा त्यति मोटो रकम पठाउँदा पनि 2000 पठायो होइन, परिवारलाई पनि छुपाउने, रुपेशले यति पठायो, बुढाले यति पठायो, हो त्यस्तो कुरा गर्दै मलाई जताततै फसाउनु खोज्दा बदनाम पनि गरेको हो र ससुरालीमा पनि शिर ढाल्नुलाई यो केटासँग कुरा गर्यो भनेर चाहिँ सबैतिर भनेको रहेछ।
बदनाम पनि गरेको रहेछ होइन। तपाईँलाई के लाग्छ, केटा त जे होस् सबै उस्तै हुन्छ नि होइन र? जस्तै तपाईँमा चाहिँ के कमी थियो र आज तपाईँलाई लाताएर अर्को यो रोजिन जस्तो लाग्छ तपाईँलाई? आफ्नो अनुभव हुन्छ नि त,
हो, यही कुरा सोध्नको लागि चाहिँ यिनीहरू दुइटालाई म के भन्छु, जसरी पनि अगाडि एकपल्ट आइदिनु पर्यो भनेर चाहिँ यिनीहरूलाई बिन्ती नै गर्छु बरु।
जसरी पनि अगाडि ल्याउनुहुन्छ। छोडेर यति बेला परपुरुषसँग फरार भएको छ। यति मात्रै होइन दर्शकबिन, उहाँको बच्चा आज हामीले यहाँ उपस्थित गराउन सकेका छैनौँ। हामीलाई निरन्तर फलो गरिरहनुहोस्। हामी उहाँको दुवै बच्चा 2-2.5 वर्षको बच्चा यति बेला रोइरहेको छ, आमा खोजिरहेको छ। उहाँ भारतमा गएर होइन त्यस्तो दुःख गरेर आउनुभएको, त्यति छोटो समयमै आफ्नै श्रीमतीले लाखौँ ऋण डुबाएर परपुरुषसँग यति बेला फरार रहेको छ। र यति बेला मनिषाजी र जुन अहिले फरार हुने होइन उहाँसँगको जोडी जुन हुनुहुन्छ युवा, उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ एकपल्ट सम्पर्कमा आइदिनु होला र उहाँसँग कागज गरेर छुट्नुहोला भन्न चाहन्छौँ। अन्तिममा तपाईँको केही छ भनाइ?
मेरो भनाइ त्यति नै हो, यिनीहरूलाई एकपल्ट भेट गर्ने र म उसँग प्रक्रिया राख्ने काम गर्छु र यिनीहरू म कहाँ आउनु पर्यो।
श्रीमतीको फोटो, श्रीमतीको फोटो एकपटक तपाईँको श्रीमतीको फोटो देखाइदिनुहोस् न, तपाईँसँग छ?
फोटो हाल्नु पऱ्यो।
फोटो।
तपाईँको श्रीमतीको फोटो, यो बच्चा।
हजुर, मेरो यो श्रीमतीको फोटो, बच्चा दुधे बालक।
ए अनि अहिले जोसँग जानुभएको छ, जो नाठोसँग जानुभएको छ नि, जो युवकसँग, उसको पनि फोटो छ तपाईँसँग?
नाठोको फोटो छ?
मैले राखेको छु।
त्यो हेरौँ न, त्यो पनि देखाउनुहोस् न।
ल त्यो नाठो यो हो।
ए यो मान्छे हो?
दर्शकबिन,
हजुर, यही मान्छे हो।
ए
यो फोटो पनि मैले लगभग योभन्दा 4-5 घन्टा अगाडि मात्रै पाएको फोटो।
यो फोटो, यो उहाँको नाम के रहेछ थाहा पाउनुभयो?
हजुर, याक नाम मैले हेर्नै पर्छ किनकि मसँग सम्पर्क पनि छैन र कुनै सरोकारै छैन नि त। अब मलाई जहाँसम्म लागेको थियो मेरो श्रीमतीले मलाई यतिसम्म गर्छ भनेर मैले विश्वास पनि गरेको थिइनँ र अब गर्ने पनि थिइनँ, तर गरिदियो। अब मलाई ए श्रीमतीलाई प्राण जस्तो मानेर मैले माया गरेको मान्छेले मलाई यो अवस्थामा पुर्याउँदा चाहिँ अब म अवस्था विचलित पनि भएँ र अझै छु पनि, र पनि म देखाउन नै चाहन्छु होइन।
देखाउन चाहनुहुन्न। दर्शकबिन, यति बेला हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। साँच्चै भन्यो भने यति बेला हामी नारी मात्र पीडित छौँ भन्छौँ नि, तर यति बेला पुरुषहरू पनि धेरै पीडित छन्। अर्थात् यस्तो सम्बन्धहरू टुटेको र पुरुषहरूको मन फुटेको नि दर्शकबिन, यति बेला बाहिर देखिने हो भने सिसा जस्तो चर्किएको देखिने र सुन्ने हो भने यति बेला हरेक घर घरबाट हजारौँको मात्रामा यसरी दिल टुटेको आवाजहरू निस्किने थियो। यति बेला उहाँको श्रीमतीले उहाँलाई धोका दिएर परपुरुषसँग फरार हुनुभएको छ र उहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिनु होला। र यति बेला हामी उहाँको श्रीमतीसँग पनि अब आउने दिनहरूमा कुरा गर्नेछौँ र जसले उहाँको श्रीमतीलाई फ्री फायर गेम खेल्दा खेल्दै उहाँको श्रीमानसँग बिचल्ली बनाएर उहाँको दुधे बच्चासँग छुट्याएर यति बेला घर लथालिङ्ग पारेको छ, उहाँसँग पनि हामी कुरा गर्नेछौँ। हामीलाई हेर्दै गर्नुहोला।